हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
एमाले विवाद साम्य पार्ने प्रयास, अध्यक्ष ओली र माधव कुमार नेपालबीच भेटवार्ता। दुई तिहाई सहित सरकार बनाएका प्रधानमन्त्री ओलीलाई विश्वासको मत लिनै मुस्किल। बोलाइयो गण्डकी प्रदेश सभा बैठक, के होला अविश्वासको प्रस्ताव, पूरा जानकारी। बहुमत पुर्याउने दाउमा प्रधानमन्त्री ओली, मोर्चा भत्काउने प्रयासमा विपक्षी दलहरू। उम्मेद्वार टुङ्गाउन र नेपाल पक्षमाथि भएको कारबाही फुकाउने बारे छलफल गर्न बालुवाटारमा एमाले स्थायी कमिटी बैठक बस्दै। आखिर शीतल निवासमा त्यस्तो के भयो जहाँ प्रधानमन्त्री ओली र माधव नेपाल मिल्न बाध्य भए? राजनीति सङ्कटमा भाँसिएपछि राष्ट्रपतिदेखि दोस्रो तहका नेतासँग गुहार माग्दै प्रधानमन्त्री ओली। माधव नेपालका यी तीनवटा मुभ जसले ओलीलाई अत्यायो आत्तिए ओली। र भर्खरै बालुवाटारमा प्रधानमन्त्रीको यति ठुलो घोषणा, बालुवाटारमा खैला बैला। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, फेरि पनि हामी तपाईहरुमाझ विशेष अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। 3 वर्ष अघि दुई तिहाई बहुमतबाट प्रधानमन्त्री बनेका केपी शर्मा ओली अहिले अल्पमतमा परेका छन्। केही दिन अघि माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि प्रधानमन्त्री केपी शर्मा ओली अल्पमतमा परेका हुन्। संसदको विशेष अधिवेशन मार्फत 27 वैशाखमा विश्वासको मत लिने निर्णय लिएका प्रधानमन्त्री ओली बुधबार काङ्ग्रेस सभापति शेरबहादुर देउवा निवासमा सहयोग माग्न दलसहित पुगेका थिए। एमालेका तर्फबाट एमाले महासचिव ईश्वर पोखरेल र संसदीय दलका उपनेता सुभाष नेमाङ, गृहमन्त्री रामबहादुर थापा बादल, अर्थमन्त्री विष्णु पौडेल, प्रधानमन्त्रीका प्रमुख राजनीतिक सल्लाहकार विष्णु रिमाल पनि सहभागी भएका थिए। राष्ट्रिय सभा सदस्यको उपचुनावमा विपक्षी दलले गठबन्धन बनाएपछि ओली पार्टीका नेताहरूलाई लिएर देउवा निवास पुगेका हुन्। यस्तै काङ्ग्रेसका तर्फबाट वरिष्ठ नेता रामचन्द्र पौडेल, उपसभापति विमलेन्द्र निधि, महामन्त्रीद्वय शशाङ्क कोइराला, पूर्णबहादुर खड्का, सहमहामन्त्री प्रकाश शरण महत, नेता कृष्ण प्रसाद सिटौला, केन्द्रीय सदस्य रमेश लेखक लगायत सहभागी भएका थिए। प्रधानमन्त्री ओलीले काङ्ग्रेससँग विश्वासको मतका लागि सहयोग मागेको बैठकमा सहभागी काङ्ग्रेस पार्टीका सहमहामन्त्री प्रकाश शरण महतले बताएका छन्। सत्ताधारीको व्यवहार काङ्ग्रेस सहकार्य गर्ने खालको नभएको काङ्ग्रेसका नेताको बुझाइ छ। डा महतले अहिले हामीले विश्वासको मतको विपक्षमा भोट हाल्न सक्ने वातावरण नभएको स्पष्ट पारेका छन्। बैठकमा लोकतन्त्रका मूल्य र मान्यता जोगाउनु पर्नेमा काङ्ग्रेसले जोड दिएको थियो। काङ्ग्रेस नेताहरूसँग छलफलका लागि पुगेको प्रधानमन्त्री ओलीको लामो समयदेखि लोकतन्त्रको लडाईँमा दुवै पार्टी एउटै मोर्चामा लडेको भन्दै काङ्ग्रेसका नेतालाई फकाएका थिए। तर काङ्ग्रेसले अहिलेको दर्शकबिन, त्यसैगरी माधव नेपाल पक्षमाथि भएको कारबाही फुकुवा तथा राष्ट्रिय सभाको उम्मेद्वार टुङ्गो लगाउन नेकपा एमाले स्थायी कमिटिको बैठक आज शुक्रबार बस्ने भएको छ। राजधानीमा उपलब्ध स्थायी कमिटी सदस्यहरूबीच प्रधानमन्त्री निवास बालुवाटारमा बैठक बस्न लागेको हो। बिहिबार भएका बहुपक्षीय अनौपचारिक वार्तामा संस्थापन पक्षले माधव नेपाल पक्षका नेताहरूमाथि भएको कारबाही फिर्ता गर्ने बारे छलफल गरेको थियो। पार्टी हित विपरीत गुटगत भेला गरेको भन्दै एमाले माधव नेपाल, भीम राउल, सुरेन्द्र पाण्डे र घनश्याम भूषाललाई 6 महिनाको लागि निलम्बन गरेको थियो। यस्तै नेपाल झलनाथ खनाल लगायत 30 जना सांसदसँग स्पष्टीकरण सोधिएको थियो। बिहिबारको बैठकमा नेता नेपाल पक्षमाथिको कारबाही फुकुवा बारे सामान्य छलफल भएको थियो। शुक्रबार पनि यस विषयमा छलफल हुने एक स्थायी कमिटी सदस्यले जानकारी दिएका छन्। प्रधानमन्त्री एवं अध्यक्ष केपी शर्मा ओलीले माधव नेपाल पक्षमाथि गरिएको कारबाही फुकुवा गर्ने र नेपाल पक्षले वैशाख 27 गते संसदमा विश्वासको मत हाल्ने गरी संस्थापन पक्षले सहमतिको लागि प्रयास गरेको छ। नेपाल पक्ष पार्टी एकता भन्दा पहिलो 2075 जेठ 2 गतेको अवस्थामा फर्किनुपर्ने अडानमा कायमै रहँदा सहमति जुट्न सकेको छैन। स्थायी कमिटी बैठकले राष्ट्रिय सभाको रिक्त एक स्थानका लागि बागमती प्रदेशमा जेठ 6 गते हुने उपनिर्वाचनका लागि उम्मेद्वारको टुङ्गो लगाउँदैछ। शुक्रबार बिहान 10 बजेदेखि 4 बजेसम्म उम्मेदवारी मनोनयनको कार्यक्रम रहेकाले आजै उम्मेद्वार टुङ्गो लगाउनु पर्ने दबाब एमालेलाई रहेको छ। नेपाली काङ्ग्रेस, माओवादी केन्द्र र एमालेको माधव नेपाल पक्षले डा खिमलाल देवकोटालाई साझा उम्मेद्वार बनाउने निर्णय गरिसकेका छन्। बागमती प्रदेशको योजना आयोगका पूर्व उपाध्यक्ष देवकोटा माधव नेपाल निकट मानिन्छन्। नेकपा एमाले भने आधिकारिक उम्मेद्वार घोषणा गर्न सकेको छैन। यसअघि गृहमन्त्री रामबहादुर थापालाई राष्ट्रिय सभाको रिक्त स्थानमा उम्मेद्वार बनाउने बताएको एमाले बिहिबार औपचारिक निर्णय गर्न सकेको थिएन। विपक्षी गठबन्धन बलियो हुँदा चुनाव हार्न सक्ने भन्दै थापा स्वयंले उम्मेदवारी दिन अस्वीकार गरेको स्रोतले बताएको छ। दर्शकबिन, त्यसैगरी नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली र वरिष्ठ नेता माधव नेपालबीच बिहिबार साँझ सहमति भएको बताइएको छ। शीतल निवासमा राष्ट्रपति विद्यादेवी भण्डारीलाई साझी राखेर सहमति भएको एमालेका नेताहरूले बताएका छन्। सहमतिसँगै ओली र नेपाल बीचमा विवाद टुङ्गिएको हो। यससँगै वैशाख 27 गते हुने विशेष अधिवेशनमा नेपाल पक्षीय नेताले प्रधानमन्त्री ओलीलाई विश्वासको मत दिनेछन्। त्यसअघि नै अध्यक्ष ओलीले उनीसहित निकट नेताहरूको कारबाही फुक्का गर्ने बताएको छ। त्यसअघि आज हुने राष्ट्रिय सभाको उपनिर्वाचनका लागि बादलले उम्मेदवारी दिने बताइएको छ। त्यस्तै प्रधानमन्त्री केपी शर्मा ओली आफूलाई विश्वासको मत प्रदान गर्न आग्रह गर्दै प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको निवास बुढा नीलकण्ठ पुगेका थिए। तर आफ्नै दलभित्रका सांसदको टुङ्गो नभएको बेला आफ्नो सरकारलाई राम्रैसँग सहयोग गर्दै आएको जसपा अध्यक्ष महन्त ठाकुरसँग पछिल्लो पटक मुखै फोरेर सहयोग नमागेको रहस्यमय घटना भएको छ। त्यसो त आफ्नै पार्टीको संसदीय दलमा आफ्नो पक्षमा कतिजना सांसद पुर्याउन सकिन्छ भन्ने बारे अहिलेसम्म विस्तृत रूपमा कुरा नभएको जसपा स्रोतले बताएको छ। अति निकटहरूसँग ठाकुरले प्रधानमन्त्रीलाई विश्वासको मत दिनै नपर्ने अवस्था आउन लागेकोले निश्चित भएर बस्न आग्रह गरेका छन्। एकातिर प्रधानमन्त्रीले विश्वासको मत निम्ति ठाकुरको सहयोग नमाग्नु भएको र अर्कोतिर ठाकुरले विश्वासको मत दिनै नपर्ने भनेर ढुक्कसँग व्यक्त गर्नुभएको धारणाले उहाँहरूबीच कस्तो सहमति र संवाद भएको थियो भन्ने आकलन गरिएको छ। प्रधानमन्त्री ओली र उनका अति निकटहरू भने गत साता लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेलले अपनाएको रोडम्यापलाई अवलम्बन गर्ने पक्षमा भएको बताइएको छ। राजनीतिक आफू अनुकूल नभएमा पोखरेलले अझै पहिले राजीनामा दिने, त्यसपछि तत्काल ठूलो दलको नाताले पुनः प्रधानमन्त्री हुने या विश्वासको मत फेल खाएमा बजेट र नीति तथा कार्यक्रम ल्याउने। नयाँ सरकार बन्न एक महिना लाग्छ, त्यो बन्न नदिएर ठूलो दलको हैसियतले चुनाव हान्ने योजना पहिले विकल्पमा राखिएको छ।